अर्जेन्टिना स्पेन, अर्जेन्टिना स्पेन केटा हो। I think जो पनि बार्सिलोना फ्यान छ त्यसको लागि यो सबैभन्दा ठुलो महोत्सव जस्तो नै हो होइन। एकतिर लियोनल मेसी, एकतिर लामिन यमाल, यहाँ केही पनि गर्नुपर्ने छैन। चिलमा यो गेम हेर्दा हुन्छ र रिगार्डलेस अफ रिजल्ट यो घरै आयो त ट्रोफी के छ र होइन, यो खासै यसमा समस्या छैन। तर यदि कोही हार्ड कोर सुरुमा अर्जेन्टिना छ भने या सुरुमा कोही स्पेन छ भने तिनीहरू बिचमा चाहिँ अलिकति मनमुटाव रहन सक्छ, न त त्यो बाहेक कसैलाई पनि समस्या छैन। The final of 2026 FIFA World Cup is Argentina versus Spain. र इफ यो फाइनल म्याचसम्म आउँदासम्म पनि सब्सक्राइब च्यानललाई गरिएको छैन भने चाहिँ सब्सक्राइब गरौँ होला, किनभने हामी थोरै जसले यो खेल बनायो र त्यो खेल बनाएको मान्छेलाई नै यो खेल राम्रोसँग खेल्न आएन यो सेमी फाइनलमा, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। So let's start with Thomas Tuchel. Thomas टुकेलको इङ्ल्यान्डलाई एउटा मात्रै जिम्मेवारी थियो, त्यो भनेको चाहिँ यो सेमी फाइनलबाट पार भएर यो फाइनलको खेल पार गर्ने। योभन्दा अगाडिको म्यानेजरहरूलाई यहाँसम्म आउनको लागि समस्या ठुलो थिएन। 2018मा पनि आएको, क्रोएसियासँग फाल्या हो होइन। युरोजहरूमा पनि डिपर रन्सहरू गरेको छ, सेमी फाइनल्स पुगेको छ, फाइनल्स लगातार पुगेको छ होइन। सो कुनै पनि गाह्रो कुरा होइन इङ्ल्यान्डको लागि चाहिँ एउटा सेमी फाइनलको स्टेजमा आइपुग्नु। सो थोमस टुकेलको लागि दिएको रेस्पोन्सिबिलिटी के थियो त भन्दा, थोमस टुकेलको लागि दिएको रेस्पोन्सिबिलिटी भनेको बाबु साहब यहाँबाट तपाईँले कटाइदिनु पर्यो, तपाईँले यहाँबाट हामीलाई फाइनल पुऱ्याइदिनु पर्यो र सकिन्छ भने हामीलाई जिताइदिनु पर्यो यो वर्ल्ड कप आफ्टर 60 इयर्स होइन। 60 वर्षपछि तपाईँमाथि यो एउटा रेस्पोन्सिबिलिटी हामीले तपाईँलाई दिएको थियौँ भनेर भनिएको थियो। तर त्यसको के भयो त? त्यसको त्यो रेस्पोन्सिबिलिटी कता के भयो? त्यो रेस्पोन्सिबिलिटी उड्यो साथीहरू। त्यो रेस्पोन्सिबिलिटी कसरी उड्यो भन्दाखेरि जसले यो खेल इन्भेन्ट गरेका हुन्, जो यो खेललाई इन्भेन्ट गरेको मान्छेहरू हुन्, उनीहरू नै यो खेल खेल्न जानेनन् यस्तो अवस्थामा जब उनीहरूसँग 1-0 लिड थियो। सुरुमा एन्टोनी गर्डनले गरेको गोल, I think गोलको त तारिफ गर्नुपर्छ, गोलभन्दा बढी म हेरिकेनको त पासको तारिफ गर्छु, जुन उनले त्यो पास मोर्गन रोजर्सलाई राइट साइडमा खेलिदिएको थियो होइन। ब्रिलियन्ट ब्रिलियन्ट पास जसले गर्दाखेरि त्यो प्ले नै ओपन भएको थियो। Then गोर्डनको रन र गोर्डनको finish which was again brilliant होइन। तर त्यसपछि इङ्ल्यान्ड जसरी पनि बस्यो नि पछाडि होइन, त्यसको बारेमा धेरै चर्चाहरू छ होइन। I think अब fact of a matter is even Thomas Tuchel kind of knew it होइन, इन the sense म पछाडि बस्ने हो भन्ने कुरा उसलाई थाहा थियो। तर कुरा के थियो भन्दाखेरि नि I think he had that believe in his team कि यो टिम पछाडि बस्न सक्छ। Now was it a right thing to believe है? I think was it a right thing to believe? समस्या के भयो भन्दाखेरि नि होइन, जुन फर्स्ट गोल कन्सिड गर्यो नि होइन कर्नरबाट, नाउ त्यो भनेको कर्नरबाट भएको गल्ती हो र यो फर्स्ट टाइम होइन अर्जेन्टिनाले कर्नरबाट यस्तो गोल गरेको। सम्झिनुहोस्, स्विजरल्यान्डसँग पनि त्यो कर्नरबाट आएको गोल हो, जब अपोनेन्टको टिम डिप बसिरहेको थियो र युलियन अल्भारेजले आएर त्यो सर्ट लिएर गोल गरिदियो होइन। त्यो एउटा एडजस्ट गर्न नमिल्ने पोजिसनमा, अपोनेन्ट त्यति एडजस्ट नभएको पोजिसनमा। अहिले पनि ख्याल गऱ्यो भने त्यो थोरै कर्नर क्विक ल्यायो मेस्सीले, थोरै कर्नर त क्विक ल्यायो। अनि त्यसपछि इन्जो फर्नान्डेज त आज गेम सुरु भएदेखि सर्ट हानिरह्यो होइन। दुई तिनवटा त्यो हुन त कर्नर पनि सर्ट लिएपछि नै आएको कर्नर हो होइन, जुन बाई the way बाहिर गइरहेको थियो, पिकफर्डले क्यामेरा सेभ हान्ने चक्करमा अब यता दिइहाल्यो होइन। भने इन्जो फर्नान्डेज वार्मअप गरिरहेको थियो र जब आवश्यकता पर्यो, जब हान्ने रेन्जमा आयो र डिस्टेन्स बढी थियो, त्यो गोल दागिदियो, दागिदियो, गरिदियो होइन, सकाइदियो। र मैले देखेको point is like was Thomas Tuchel right to go that defensive होइन भन्दाखेरि मलाई लागेको समस्या भनेको I think Dan बर्नवाला सब्सटिट्युसन छोडिदियो होइन, I don't think I would substitute Gordon है। लाइक मेरो पोइन्ट अफ भ्यू म भन्छु होइन, म तिमीहरूको पोइन्ट अफ भ्यू पनि सुन्न चाहन्छु, प्लिज कमेन्टमा लेख होला होइन, लेख होइन, because मैले फेरि म्याच पनि हेरेँ होइन, मैले दुई तिनवटा कुराहरू म्याचको पनि देखाउँछु होइन, which was kind of biggest change for Argentina होइन। सो म चाहिँ गोर्डनलाई सब्सटिट्युट गर्थेन, because Anthony Gordon is someone who is very good defensively होइन, इन्टेन्सिटी छ, रनिङमा स्पिड छ होइन। सो त्यो मान्छे डिफेन्सिभली राम्रो छ, that means he can do तलमाथि तलमाथि उसले गर्न सक्छ होइन।
अनि मेरो त्यो साइडबाट लियोनल मेसी पनि खेलिरहेछ है। अनि त्यो मात्र यस्तो साइड हो जहाँबाट अर्जेन्टिनाले धेरै बढी फुल ब्याकलाई पनि माथि चढाउँछ होइन। त्यो एउटा साइड हो जहाँ लियोनल मेसी भित्र आउने, फुल ब्याक बाहिर जाने, अरू लियोनल मेसी बाहिर जाने, लाइक त्यो चल्छ क्या होइन। सो I'm not sure म त्यो एन्टोनी गोर्डनलाई हटाउँथेँ, because again त्यो साइडबाट त काउन्टर अट्याक हुने थ्रेट थियो नि त। जस्तो पछि पनि जब हेरी केनले बल जितेर लेफ्ट साइडतिर खेलाउन खोजिरहेको थियो इङ्ल्यान्डको लागि, अप्सन थिएन क्या, there was no option होइन। बल कसरी अगाडि बढाइदिने, त्यो पेसमा कसरी लैजाने होइन। सो म सायद त्यो चेन्ज चाहिँ म गर्थेन होइन। अरू म पछाडिको चेन्जेस भन्दैन, बट त्यो चेन्ज पार्टिकुलर चेन्ज चाहिँ म गर्थेन, because it help nobody, it help nobody. Because defensive गर्ने भनेको चाहिँ जस्तो it is not the game of England, yes I get it होइन। तर मलाई अहिले आएर चाहिँ के फिल हुन्छ भन्दाखेरि होइन, इङ्ल्यान्डसँग यस्तो धेरै प्लेयरहरूको पुल थियो सिलेक्ट गर्नको लागि, यति धेरै प्लेयरहरूको पुल थियो र यति टाइम भइसकेको थियो कि एउटा टिम सर्टेन स्टाइलले खेलेको छ पास्टमा होइन, एउटा सर्टेन स्टाइलले खेलेको छ टिम डिफ्रेन्ट वर्ल्ड कप्समा होइन। तर अझैसम्म पनि त्यो खेलको टेम्पो आफूसँग राख्न चाहिँ यो टिमले जानेन क्या। That is so surprising. Maybe it is down to the choice of midfielders होइन, लाइक त्यसरी गेमलाई पज गरिराख्न सक्दैन यो मिडफिल्डर्सहरूले जुन सिलेक्ट गरिएको थियो। मेबी that option कोबी मेइनोले दिन सक्थ्यो होइन। अब त्यो एउटा छ आफ्टर the game सबले भन्छ होइन। बट फ्याक्ट के हो भन्दाखेरि चाहिँ they don't know how to play in different rhythms होइन। डिफ्रेन्ट रिदममा खेल्न अझै पनि इङ्ल्यान्डले जान्दैन र त्यो इङ्ल्यान्डको लागि एउटा सबैभन्दा नराम्रो कुरा हो कि। किन भन्दाखेरि यो वर्ल्ड कपमा वास्तवमा हेर्ने हो भने मैले देखेको त इङ्ल्यान्ड त सेकेन्ड गियर, दुईवटा मात्रै गियरमा खेल्न जानेको छ। एउटा उनीहरूले गर्ने बिल्डअपबाट गरिने अट्याक्स होइन, जुन उनीहरूले गर्दछ त्यसकै पार्टमा आउँछ हेरी केनले खेलिदिने switches balls and then attack build हुने, and there is defending. So that's the only two thing that Thomas टुकेलको इङ्ल्यान्डले जानेको थियो। अनि मलाई लाग्छ उनीहरूले त्यो दुइटै कुरा गर्यो होइन। तर त्यति एमाउन्ट अफ चेन्जेस ब्याकलाइनमा उसले कसरी गर्यो नि, एन्ड then stones टाउको इन्जुरीले गर्दाखेरि बाहिर जाने, त्यसै भित्र आउने बित्तिकै उसले आफ्नो मार्क गरेको प्लेयरलाई छोडिदिने, लौतारो मार्टिनेजलाई छोडिदियो होइन। उसले त्यो क्लियर छोडिदियो भन्दा पनि त्यो क्लियर गर्न सकेन त्यो बल होइन। त्यो आफू बिचको र आफू बिचको डिस्टेन्स कति हो त्यो मेसो पाएन होइन। सो त्यो माइन्युट कुराहरूको जुन कोल्याप्स देखियो नि होइन, अनि गेमलाई जसरी आफूतिर आउन दियो दिएको थिएँ। I think स्केलोनीले पनि भनेको we smell blood होइन। I think हामीले एउटा हिसाबले यहाँ यिनीहरू अब डाउन पछाडि गइरहेको छ भन्ने फिल गऱ्यौँ भनेर भन्यो नि। सो म एउटा चेन्जेस चाहिँ देखाउँछु होइन, जुन मैले यो म्याचमा देखेको थिएँ होइन। सो यो पोजिसनमा चाहिँ प्याराडाइज हेज the बल होइन। सो यो चाहिँ 41 minute of the game हो है। यो फर्स्ट हाफको कम्प्लिट फर्स्ट हाफको कुराहरू यो भनेको होइन। र यति बेला चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो एकतिर चाहिँ विथ अफकोर्स त्यति धेरै होल्ड गरिएको छैन। र यति बेलाको म्याच फर्स्ट हाफमा चाहिँ कस्तो पनि चलिरहेको थियो अर्जेन्टिनाको लागि भन्दाखेरि चाहिँ एउटा साइड वाइड राखिएको छ भने अर्को साइड चाहिँ भित्र आउने गर्दछ है। त्यो सिम्पल एउटा खेल्ने तरिका नै हो होइन। र प्याराडाइजलाई त्यो रेस्पोन्सिबिलिटी थियो कि यहाँबाट चाहिँ गेमलाई कन्ट्रोल गर्ने र Lisandro Martinez likes to drive the ball, so Lisandro Martinez प्याराडाइजको साइडमा छ होइन। र यो एउटा पोजिसन चाहिँ यसरी होल्ड गरेको थियो अर्जेन्टिनाले होइन। नाउ अर्जेन्टिनाले यसपछि के गर्यो भन्दाखेरि चाहिँ अर्जेन्टिनाले 62 मिनटमा चेन्ज गरेको थियो होइन। 62 मिनटमा उनीहरूले चेन्ज गरेर चाहिँ तिम्रो यो प्याराडाइजको ठाउँमा निको गोन्जालेज लिएर आएको थियो। So now Nico Gonzalez on the left side है, लेफ्ट साइडमा निको गोन्जालेज छ। र अहिलेको पोजिसनमा हेऱ्यो भने होइन, अहिलेको पोजिसनमा हेऱ्यो भने नि सो निको गोन्जालेज अझै पनि त्यो भित्र आइसकेको छैन क्या होइन। किन भित्र आइरहेको छैन भन्दाखेरि तन्काइरहेको छ क्या, बुझ्यो नि। सो अर्जेन्टिनाले इङ्ल्यान्डले चाहिँ तन्काइरहेको छ। र अर्को कुरा भनेको अहिलेको पोजिसनमा चाहिँ यहाँ ब्याक थ्री छैन, इन the sense midfielder बिचमा छैन अहिले सेन्टर ब्याक होइन। अहिले चाहिँ दुइटा सेन्टर ब्याक नै त्यहाँ होल्ड गरिरहेको छन्। वाइ? यसको रिजन छ, वाइ किन त्यस्तो भयो त एकचोटि सोचौँ होइन। म तिमीलाई भन्छु यस्तो किन भयो, यस्तो किन भयो भन्दाखेरि चाहिँ अब यति बेला डिफेन्ड गरिरहेको बेलामा गोर्डनहरू भनेको त वाइड हुँदैन नि त, उनीहरू त भित्र हुन्छ होइन। सो उनीहरू भित्र हुन्थ्यो।
सो अहिले के भन्दाखेरि चाहिँ दुइटा सेन्टर ब्याक किन त्यसरी त्यो सिधा लाइन बनाएर बसिरहेको थियो भन्दाखेरि चाहिँ now there is no threat from England to counter attack or even जब बल जित्यो कुदाउनको लागि त्यो ठाउँबाट। So there is no point back three बस्नको लागि, होइन? जब म अब अर्जेन्टिना जब इङ्ल्यान्डको हाफमा गेम लिएर गइरहेको छ, त्यति बेला त कुनै पनि सेन्स बन्दैन नि त, होइन, ब्याक टू ब्याक थ्री बस्नको लागि। सो उनीहरू अब ब्याक टू बस्दैन, मिडफिल्डमा चाहिँ मान्छे एड गरिदियो, होइन? मिडफिल्डमा अझै मान्छे एड गरिदियो, वाइडमा एकजना मान्छे एड गरिदियो, होइन? अझै धकलिदियो क्या। लाइक यो जस्तो प्याराडाइज निकालेर निकोलो गोन्जालेज हाल्यो, तर म्याकालिस्टरले चाहिँ त भित्र आइज भनेन क्या, ड्रप गर भनेन, भित्रै जा, भित्रै जा, सबै भित्र जा भन्यो, होइन? सो त्यो बम्बार्डिङले के भयो भन्दाखेरि चाहिँ न त्यो बम्बार्डिङ पछि केटाहरू स्वाट्ट भित्र आयो है। अब के भयो, उनीहरूले यो राइट ह्यान्ड साइडको ब्याक पोस्ट जुन छ नि, अनि यहाँनिरबाट मेसीको क्रसेस, ए बाबा यो लाइक कमन, होइन, यो त गरे हो, यही त गरे हो। नाउ मेरो point with Thomas Tuchel was होइन, why did not he make any changes? Not player change क्या, the tempo, the way he wanted to play, उसले धेरै अगाडि सरेन्डर गर्यो यार, कमन, होइन? You're managing England man. इङ्ल्यान्डले धेरै छिटो कहिले पनि सरेन्डर गरे होइन क्या इतिहासमा, होइन? किन यति छिटो सरेन्डर गरे? यति छिटो सरेन्डर गर्यो, होइन? अनि सरेन्डर कसको अगेन्स्टमा गरिरहेको छ त? लियोनल मेस्सी खेल्ने टिम, जहाँ लौतारो मार्टिनेज स्ट्राइकर आइरहेको छ, जहाँ बिचमा इन्जो फर्नान्डेज खेल्दछ, होइन? लियोनल मेस्सीले भन्दा बेटर मान्छेलाई भेटाइन सक्ने कोही प्लेयर छ होला यार अझै पनि दुनियाँमा? त्यो कसको टिमको अगेन्स्टमा क्रस खान रेडी भए? ड्यान बर्न त लिएर आएको थियो, ड्यान बर्नको काम भनेको त क्रस हेर्नै सकिने मात्रै भयो, होइन? सो स्केलोनीले गरेको चेन्जेस वाज ओके, यो एप्रोचमा गइरह हो। Then यो एप्रोचलाई हाम्रो सल्भ गर्नको लागि I think Messi, अब मेसी वाइड त आइरहेको छ हेर, लाइक मेसी वाइड आउनु is nothing in this game है फेरि। अनि there is a reason Messi tactically पनि बाहिर आइरहेको होइन। मेसी बाहिर आइरहेको रिजन भनेको चाहिँ मेसी जब सेन्ट्रली भित्र खेलिरहेको छ नि, धेरै मिस पासेस भइरहेछ क्या, होइन? एन्ड अगेन मैले भने नि, why you are greatest of all time, because जब चलिरहेको छैन नि कुरा, तिमी फाइन्ड गरिरहेको छौ स्टिल कन्ट्रिब्युट गर्नको लागि क्या। त्यही भएर नै मेसी सबैभन्दा खतरा हो के। लाइक मेसी सेन्ट्रली नराम्रो खेलिरहेको छ, यो वर्ल्ड कप नै नराम्रो खेलिरहेको Messi centrally, specially in the knockouts, that's fact. But still हरेक गेमको फर्स्ट हाफमा मेसी ट्राई गर्छ त्यो कुरा, होइन? हुँदैन, त्यहाँदेखि वाइड गइदिन्छ, होइन? त्यो कम्बिनेसन मिल्दैन, म्याकेलिस्टरबाट लुज पास, आफूबाट त्यो गएको पास आउँदैन, then wide गइदिन्छ, होइन? अनि भित्र मान्छेहरू खादिन्छन्, त्यसपछि क्रस। कतिवटा क्रसबाट गोल गरेको एकचोटि हेर त, कतिवटा क्रसेसबाट मात्रै गोल भएको छ। सेट पिसै गिन्छौ भने पनि Cuti Romero set piece, sorry cross, होइन? म्याकालिस्टर क्रस, हिजोको विनर, होइन, क्रस, त्यो पनि राइट फुटले। The amount of goals अर्जेन्टिनाले क्रसेसबाट score गरेको छ इन the नकआउट्स, त्यसले त एउटा स्क्रिप्टै देखाइदिएको छ क्या। लाइक जब कुराहरू चल्दैन, जब कुराहरू हामीले सोचे अनुरूप जाँदैन, होइन, अगेन्स्ट इजिप्ट, अगेन्स्ट काबो भार्दे, होइन, कटी रोमेरो क्रस जब जाँदैन, this is the way we are playing, this is the way Lionel Messi is playing. त्यहाँ एउटा पुरै स्क्रिप्ट नै थियो, बट स्टिल रोक्न सकेन टुकेलले, स्टिल रोक्न सकेन टुकेलले, होइन? मलाई लाग्छ ब्रो, if ड्यान बर्न यति बेला लिएर आउनु थियो भने you should have probably started in the back three, होइन, ड्यान बर्नलाई बिचमा राखेर। लाइक सो बट भने नि ब्लु प्रिन्ट होला, जे होला, बट जब हुन्छ नि त्यो फिलिङ के म भने, I always say when Pep said smell, smell, you have to smell the things. And sorry, होइन, as shitty as their food is, Britishers could never smell, man. They could not smell, like sorry Britishers, होइन, लाइक ब्रिटिसर्स होइन, sorry English guys, they could not smell यार, they could not smell, होइन। So big stuff, big changes थिएन, but the minute things changes this game, change गरिदियो गेमलाई, पुरै रूपमै चेन्ज गरिदियो। So that was my assessment केटा हो, that was my assessment. मैले जे देखेँ त्यो कुराहरू मैले चाहिँ राखेँ। धेरै टु मच पनि मैले फिड गरेन because थाहा छ सबलाई होइन। र थोरै लेट पनि आइरहेको छ भिडियो, किनभने अगेन रेस्ट गर्नुपर्छ होइन, वाचलङपछि मजाले निन्द्रा पनि त पुऱ्याउनु पर्ने थियो, अनि त धेरै भइएको छ। सो यदि यहाँसम्म हेऱ्यो भने thank you so much, like share subscribe यो सबै कुरा गर्दै गर। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।